व्यर्थ क्यों भटकता प्राणी, व्यर्थ क्यों भटकता प्राणी, सुबह से शाम रे। तपाईहरुलाई बीजगणित अप्ठ्यारो लाग्छ, हेर्नुहोस् कति सजिलो छ। बीजगणितको लागि आज म तपाईहरुलाई लस र मस सिकाइदिन्छु। यसको लागि सबभन्दा पहिले लस र मसको लागि 1 नम्बरमा कमन, 2 नम्बरमा सूत्र, तेस्रो नम्बरमा खण्डीकरण। यो यदि आयो भने एकदम सजिलो, कति सजिलो, कति सजिलो। हेर्नु त, कमन कसरी लिन्छ थाहा छ नि? सबैभन्दा कमन, अलिकति कमन बुझिहालौँ। योभन्दा पहिले म पहिलेको भिडियोमा बनाइसकेको छु कमनको, सूत्रको, खण्डीकरणको। कमनमा जस्तो उदाहरण एउटा x square plus 3x कसरी कमन लिने त? यसमा एक्स दुइटैमा मिल्यो, एक्स कमन लिँदैन, अक्षर मिल्यो भने अक्षर कमन लिँदैन, र अङ्कमा भाग दुइटैमा लाग्छ भने भाग दिने, त्यही कमन हुन्छ। एक्स प्लस 3 यो कमन हो। त्यस्तै सूत्र, कुन सूत्र प्रयोग गर्ने? ए स्क्वायर माइनस बी स्क्वायरको ए क्युब प्लस वा माइनस बी स्क्वायर। यसको सूत्र के हुन्छ? एउटा प्लस अर्को माइनस, हैन? अर्को यसको सूत्र के हुन्छ? ए क्युब माइनस बी क्युबको सूत्र क्यु क्युबलाई हटाइदिने, ए प्लस माइनस, प्लस छ भने प्लस लेख्ने, माइनस छ भने माइनस लेख्ने, र ए को पनि स्क्वायर राख्ने, अन्तिममा बी को पनि स्क्वायर राख्ने, अन्तिममा जहिले पनि प्लसै राख्ने, तर यहाँ चाहिँ के राख्ने त? चिन्ह उल्टाएर राख्ने, प्लस छ भने माइनस गरेर, माइनस छ भने प्लस गरेर, यो चिन्ह राखेपछि तपाईँहरूलाई सजिलो। यहाँ बिचमा ए बी यो सूत्र र खण्डीकरणको लागि त योभन्दा पहिले च्याप्टरमा मैले सिकाइसकेको छु खण्डीकरण। खण्डीकरणको चारवटा हुन्छ। अन्तिममा प्लस छ भने जोडेर, अन्तिममा माइनस छ भने घटाएर अनि बिचमा ल्याउने र त्यसपछि कमन गरेर ल्याउने। अब म सिधै एकैचोटि लस र मसको उदाहरणमा जान्छु। अब एउटा उदाहरण हेरौँ। जस्तो A square minus B square छ, comma A square plus 2a छ, मस र लस। अब यसमा कसरी गर्ने त? पहिलो यसलाई भन्छ पहिलो अभिव्यञ्जक, कमाभन्दा पहिलेकोलाई पहिलो अभिव्यञ्जक। पहिलो अभिव्यञ्जकलाई के छ? A square minus B square. यस बराबर के भयो त? यस सूत्रमा गयो नि, पहिले हेर्ने कमन, दोस्रो सूत्र। कमन छैन दुइटैमा, अब सूत्रको सूत्र छ, एउटा प्लस एउटा माइनस। अर्को दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जकमा के छ? ए स्क्वायर प्लस 2a। यसमा सबभन्दा पहिले कमन, दोस्रो सूत्र, तेस्रो खण्डीकरण भनेको। कमन दुइटैमा ए मिलेको छ, ए कमन भनेको ए प्लस बाँकी रह्यो 2। यसको अर्थ ए कमन, जुन कमन छ त्यसले भाग गर्दै जाने। अनि यो भयो पहिलो अभिव्यञ्जकको, यो भयो दोस्रो अभिव्यञ्जक। पहिले अभिव्यञ्जकमा र दोस्रो अभिव्यञ्जकमा के मिल्यो त? मस भनेको मिलेको, मिलेको के के छ त? मसमा मिल्यो A plus B, A plus, एउटा पनि मिलेन, मिलेन, मिलेन भने वान राख्ने, वान त सबैमा हुन्छ एउटै। र लसमा के हुन्छ? लसमा यो वान बाहेक अब सबै जुन जुन मिल्यो त्यो चाहिँ लेख्ने, बाँकी पनि लेख्ने, मिलेको त कुनै पनि छैन। A into A plus B A minus B A plus 2 सबै के भयो? यसरी लस र मस निकालिन्छ। तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि कमेन्ट, सेयर र लाइक गरिदिनुहोला।